मलंगवामा इन्जिनियरको गोली हानी हत्या, सीमा क्षेत्रमा सुरक्षा कडाई। सर्लाहीको सदरमुकाम मलंगवामा आइतबार साँझ एक इन्जिनियरको अज्ञात समूहले गोली प्रहार गरी हत्या गरेको छ। मलंगवा स्थित पूर्वाधार विकास कार्यालयमा कार्यरत 36 वर्षीय इन्जिनियर प्रमोद कुमार यादवको गोली हानी हत्या गरिएको हो। सिराहाको सुखीपुर नगरपालिका 6 घर भई मलंगवा 10 देवीटोलमा श्रीमतीसँगै डेरा गरी बस्ने यादवमाथि अज्ञात समूहले छातीमा गोली प्रहार गरेको थियो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी एमडिएसपी सरोज राईका अनुसार प्रारम्भिक अनुसन्धानमा इन्जिनियर यादवलाई फोन गरेर डेरा बाहिर बोलाएको र लखतै गोली प्रहार गरिएको देखिएको छ। गोली लागेर अचेत भएका यादवलाई तत्काल प्रादेशिक अस्पताल पुर्याइए पनि चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। घटनाको कारण अझै खुल्न सकेको छैन। प्रहरीले शंकात्मक क्षेत्रमा सिल गरेर अनुसन्धान अगाडि बढाएको जनाएको छ। मृतकको शव प्रादेशिक अस्पताल मलंगवामा राखिएको छ भने सर्लाहीका प्रमुख जिल्ला अधिकारी रामुराज कडरियाका अनुसार नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल परिचालन गरी अपराधीको खोजी तीव्र बनाएको छ। नेपाल भारत सीमा क्षेत्रमा सुरक्षाकर्मी तैनात गरिएको र आवागमनमा अत्यन्तै कडाई गरिएको उनले जानकारी दिए। सदरमुकामको आवासीय क्षेत्रमै सरकारी कर्मचारीको हत्या भएपछि स्थानीय बासिन्दा त्रसित बनेका छन्। दर्शकवृन्द, पछिल्लो समय हत्याका धेरै घटनाहरू घटिरहेका छन्। यिनी हत्या गर्ने व्यक्तिलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? मनमा लागेको कमेन्ट तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई सेयर गरी सबै सबै नेपालीहरूको माझमा पुर्याइदिनु होला।